यहाँ जे प्रस्तुत गरिएको हो त्यो नै हो, किनकि हामीले निर्वाचन लड्नुभन्दा अगाडि रूपान्तरणका 100 आधारहरू भनेर वाचापत्रमा उल्लेख गरेका थियौँ। त्यसैलाई नै जनताले अनुमोदित गरेको भन्ने कुरालाई मान्ने हो भने त्यसैमा टेकेर आएका, लगत्तै आएका 100वटा शासकीय सुधारको मार्गचित्र, हाम्रो नीति तथा कार्यक्रम र अहिले बजेट अथवा विनियोजन विधेयक, यो विनियोजन विधेयक होइन, ठुलो अन्यल पाएँ मैले, विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। त्यति मात्रै अन्यल नरहँदा पनि धेरै कुराहरू छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्दछ। अब आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला। तर यति भन्दै गर्दा पनि संविधान प्रतिको हाम्रो वफादारी, हाम्रो प्रतिबद्धता बारे एउटा आधारहीन संशय छरिएको पनि म पाउँछु। संविधानमा मन नपरेका प्रावधानहरूलाई फेर्न परे पनि यही संविधानकै धारा 274 र धारा 275 टेकेर मात्रै गर्छौँ भन्ने कुरा फेरि हामीले वाचापत्रमा उल्लेख गरेका छौँ। त्यसैले संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो संविधान स्वीकार्नुमा प्रमुख कारण पनि त्यही हो। यहाँ मन नपरेका कुराहरू जे जे संशोधनीय छन् ती विषयहरूलाई पनि यही संविधानकै वैध धाराहरू टेकेर नै गर्न सकिन्छ भनेर नै यसको सौन्दर्य अतिरिक्त रूपमा प्रगाढ बनेको भन्ने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु। प्रति हामी कटिबद्ध छौँ। अवसरको समानता र मध्यमवर्गको सुरक्षित विस्तारप्रति पनि हामी समर्पित छौँ। समाजवाद भन्ने शब्द देखिएन भने समाजवादको सिनोनिमहरू त टन्नै छन् नि यहाँ। अब समाजवादको अलिकति फराकिलो परिभाषा छ। समाजवादलाई समता उन्मुख समाजको रूपमा बुझायो भने हाम्रो टोटल अन्डरस्ट्यान्डिङ त्यो तादात्म्यता त्यहाँ छ, मतैक्यता हुन्छ त्यसमा। तर धेरै केही मान्य सांसदहरूले समाजवादलाई उत्पादन, वितरण र विनिमयका स्रोत र साधनहरूलाई सम्पूर्ण रूपमा राज्यको नियन्त्रण र परिचालनमा हुनुपर्छ भन्ने बुझाइ, एउटा शास्त्रीय उग्र वाम बुझाइ हो भने चाहिँ त्यसलाई हामीले मान्दैनौँ। यति कुरा चाहिँ मैले स्पष्ट रूपमा राखेँ। यद्यपि नेपालको संविधानमा त्यो समाजवादको परिभाषा त्यतातिर ढल्केको छैन, त्यसलाई लोकतान्त्रिक आवरणमै, लोकतान्त्रिक स्पिरिटमै त्यो अगाडि बढेको हुनाले संविधानप्रतिको हाम्रो कटिबद्धता, प्रतिबद्धता यथावत नै छ। हाम्रो सोच लोकतान्त्रिक मूल्यमा आधारित, प्रतिस्पर्धात्मक, उत्पादनमुखी र सामाजिक न्यायसहितको उदार अर्थतन्त्र। सामाजिक न्याय भन्ने शब्द भेटिएन भन्ने पनि मैले सुने, त्यो सत्य होइन। राज्यलाई हामी सबै कुरा आफै गर्ने संरचनाका रूपमा होइन, नागरिक, निजी क्षेत्र र समाजको क्षमता विस्तार गर्ने सक्षम र उत्तरदायी संस्थाका रूपमा हेर्छौँ। सरकारको प्रभावकारी नियमन र सहजीकरणमा निजी क्षेत्रले उडान भर्ने अवधारणा अनुरूप हाम्रो लक्ष्य उपभोगमुखी, आयात निर्भर र सीमित अवसरमा आधारित अर्थतन्त्रलाई उत्पादन, नवप्रवर्तन, उद्यमशीलताद्वारा सञ्चालित गतिशील अर्थतन्त्रमा रूपान्तरण गर्नु हो। कतिपय मान्य सदस्यहरूले मुख्य प्राथमिकता के हो भनेर पनि सोध्नु भएको छ। हाम्रो शीर्ष प्राथमिकतामा सुशासन नै हो, किनकि हाम्रो विश्वास छ सुशासन बिना दिगो आर्थिक वृद्धि सम्भव हुँदैन। भ्रष्टाचार, ढिलासुस्ती, बिचौलिया तन्त्र र संस्थाहरूको अवैध कब्जा, संस्थाहरूको अवैध कब्जाले राज्यको लागत मात्र बढाएको छैन, नागरिकको विश्वास पनि कमजोर बनाएको छ। त्यसैले यो सरकार सिस्टम सुधार मार्फत आर्थिक सुधारको बाटोमा अघि बढेको हो। E-governance, digital delivery, one time data submission, performance contract जस्ता प्रबन्धहरू केवल प्रविधिका कुराहरू होइनन्, यी राज्य सञ्चालनका संस्कार नै परिवर्तन गर्ने आधार हुन्। हामीले खर्च गर्ने राज्य होइन, डेलिभरी दिने राज्य निर्माण गर्दैछौँ भनेर मैले यसअघि पनि सम्मानित सदनमा निवेदन गरेको थिएँ। केही मान्य सदस्यहरूले निजी क्षेत्र तर्सिने, आत्मविश्वास घट्ने चिन्ता व्यक्त गर्नुभएको छ। म स्पष्ट भन्न चाहन्छु, इमान्दार र लगानीमुखी निजी क्षेत्रले कुनै चिन्ता लिनु पर्दैन। सरकार स्वयं घर घर, ढोका ढोकामा पुगेर लगानी, उद्यम र उत्पादन विस्तारका लागि आह्वान गर्दैछ। आवश्यक सहजीकरण, कानुनी सुधार र नीतिगत स्थायित्व दिन सरकार प्रतिबद्ध छ। तर राज्य, नीति र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहको मिलोमतोमा देश दोहने प्रवृत्तिलाई अब संरक्षण गरिँदैन।